म एउटा बालेन शाहलाई चिन्छु, एउटा रवि लामिछानेलाई चिन्छु, अनि हर्क साम्पाङलाई चिन्छु, केपी ओली पनि चिन्छु, अनि शेरबहादुर चिन्छु।
अँ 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 अँ
चिन्न चाहिँ चिन्छु, तर म हर्क साम्पाङदेखि इन्सपायर छु क्या।
ए हजुर हजुर।
जसरी उहाँले आफै आफै अगाडि बढ्नु भएको नि, के भन्छ त्यो
प्रधानमन्त्री बन्नलाई त अलिकति लेभल चाहिन्छ भन्छन् क्या, के हर्कसम्मको लेभल छैन?
प्रधानमन्त्री के अरे त्यो उसमा के अरे ऱ्याम्प वाकमा हिँडाल्नलाई लाएको हो र देशको विकास गर्न लाएको हो कि होइन?
अँ
ऱ्याम्प त्यो के फेसन सेसन गरेर के त्यो चाट्ने हो र?
फेसन सोमा। अँ
हामीलाई चाहिएको पनि देश विकास हो नि, त्यही चाहियो हो नि त।
ए भनेपछि फेसन सोमा हिँड्नेहरूको अब राम्रा लाउनु स्वाभाविक हो, तर देश विकास गर्नलाई ब्रान्डेड लुगा चाहिँदैन।
अनि माटोमा काम गर्नेले के अनि त्यो के अरे क्रिम पाउडर घसेर जाओस् त, त्यही अनि त्यही त हुने हो नि।
अँ
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम परीक्षा जोशी।
परीक्षा जोशी।
हजुर,
ए के गर्नुहुन्छ?
म अहिले चाहिँ प्र्याक्टिकल गरिरहेको छु, पढ्दैछु।
ए सिभिल इन्जिनियर हो?
हजुर
ए यो श्रमदान स्थलमा आउनु भएको छ तपाईँले होइन, श्रमदान गरिराखेका छन्, यो कस्तो लाग्छ तपाईँले श्रमदान चाहिँ?
हजुर हजुर, राम्रै लागिरहेछ। सरम नगरेर केही पनि हुँदैन।
हजुर।
मान्छेले के भन्छ, कुरा त जसले नि गर्छ, काम त कसैले गर्दैन नि त। त्यसैले हामीले आदर्शको मालिक बन्नुभन्दा व्यवहारको दास बन्नुपर्छ। कि अहिले जुन काम गरिराख्नु भएको छ नि, पहिला हामीले आफैबाट सुरु गर्नुपर्छ। काम गरेर भन्ने, अब यो गर्छु त्यो गर्छु भन्नुभन्दा पनि पहिला गरेर देखाउनुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँ चाहिँ श्रमदानमा आउनु भएको छ?
अहिले त आएको छैन, अहिले त म यहाँ सर्वे गर्न आएको, तर यो जुन भइरहेको नि त्यो देखेर मलाई खुसी लागिरहेछ कि अब मेरो देशले केही मुहार फेर्छ कि।
कसले यो श्रमदान जुन भइरहेछ कसको नेतृत्वमा भइरहेछ त श्रमदान?
हर्क साम्पाङको नेतृत्वमा भइरहेको धरानको मेयर।
हर्क साम्पाङलाई चिन्नुहुन्छ?
चिन्छु उहाँलाई, मैले सोसियल मिडियातिर देखेको छु, उहाँको भिडियोहरू आउँछ, उहाँले के के पाइपहरू बनाउनु भएको के के आउँछ, त्यहीबाट चिनेको छु मैले।
कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुभएको छ उहाँलाई? ए खानेपानी पाइप ल्याउने होइन, बिरुवा रोप्ने, श्रमदान गर्ने।
हजुर हो, त्यो त्यहीबाट चिनेको छु।
तर धेरैले भन्छन् हर्क त ठिक छैन, कहाँ चाहिँ यो ढुङ्गा बोकेर विकास हुन्छ त देशमा भन्छन् त। के ढुङ्गा बोकेर विकास हुँदैन? झ्यासो खालेर विकास हुँदैन? के गरेर विकास हुन्छ त?
अरू अरू नेताहरूले नि गफ गरे, खै काम गर्नु त कोही पनि उत्रिएनन्।
अँ
गर्ने भए हुन्थ्यो त। अब त्यो ढुङ्गासुङ्गा उचाल्नु भयो, राम्रो काम गर्नुभयो, उहाँको ठाउँको विकास भयो, उहाँको जनतालाई आफ्नै ठाउँको सजिलो भयो कि नै?
अँ
अनि भएन त राम्रो।
तपाईँले चाहिँ नेता चाहिँ को चाहिँ मनपर्छ त?
अब त्यही हर्कै साम्पाङ मनपर्छ।
हर्क साम्पाङ नै?
हजुर, अरू म एउटा बालेन शाहलाई चिन्छु, एउटा रवि लामिछानेलाई चिन्छु, अनि हर्क साम्पाङलाई चिन्छु, केपी ओली पनि चिन्छु, अनि शेरबहादुर चिन्छु।
अरू को को नेता चिन्नुहुन्छ तपाईँ? अँ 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 अँ
चिन्न चाहिँ चिन्छु, तर म हर्क साम्पाङदेखि इन्सपायर छु क्या।
ए हजुर हजुर।
जसरी उहाँले आफै आफै अगाडि बढ्नु भएको नि, के भन्छ त्यो प्रकाश जुन सबभन्दा पहिला एउटा लिडरले आफैबाट यस्तो गर भनेर देखाइरहनु भएको नि, कुरा गर्नुभन्दा पनि उहाँले काम गरेर देखाइरहनु भएको नि, त्यो मलाई उहाँको त्यो पक्ष चाहिँ मलाई राम्रो लागिरहेछ।
तर देश विकास गर्नलाई त सुकिलो मुकिलो हुनुपर्छ अरे होइन, हाइफाई भएर हिँड्नुपर्छ अरे, टाइसुट लाएर हिँड्नुपर्छ अरे।
होइन, त्यस्तो
प्रधानमन्त्री बन्नलाई त अलिकति लेभल चाहिन्छ भन्छन् क्या, के हर्कसम्मको लेभल छैन?
प्रधानमन्त्री के अरे त्यो उसमा के अरे ऱ्याम्प वाकमा हिँडाल्नलाई लाएको हो र देशको विकास गर्न लाएको हो कि होइन?
अँ
ऱ्याम्प त्यो के फेसन सेसन गरेर के त्यो चाट्ने हो र?
फेसन सोमा। अँ
हामीलाई चाहिएको पनि देश विकास हो नि, त्यही चाहियो हो नि त।
ए भनेपछि फेसन सोमा हिँड्नेहरूको अब राम्रा लाउनु स्वाभाविक हो, तर देश विकास गर्नलाई ब्रान्डेड लुगा चाहिँदैन।
अनि माटोमा काम गर्नेले के अनि त्यो के अरे क्रिम पाउडर घसेर जाओस् त, त्यही अनि त्यही
अँ
त्यही त हुने हो नि। मेरो नाम परीक्षा जोशी, मेरो घर चाहिँ बाजुरा हो।
कतादेखि हुनुहुन्छ? परीक्षा जोशी कहाँदेखि हुनुहुन्छ? हजुर,
अहिले हामी यहाँ सर्वेको प्र्याक्टिकल गर्न आएको थियौँ।
सर्वेको प्र्याक्टिस कल गर्दै हुनुहुन्छ। अनि बालेन शाहलाई नमन पराउनुको कारण चाहिँ कहिलेदेखि कसरी?
हजुर होइन, मन त म पराउँछु कि, तर उहाँले नि आफ्नो ठाउँमा आफ्नो काम गर्दै हुनुहुन्छ होला, तर जुन हर्क साम्पाङले गर्दै हुनुहुन्छ नि, जो आफै अगाडि बढेर आफैबाट सुरु गर्नुभएको नि, त्यो मलाई उहाँको राम्रो पक्ष लाग्छ भने।
बालेन हजुर, लिडरसिपमा त हुनु पर्यो, लिडरसिपमा त हुनु पर्यो, जनतासँग हिँड्न पनि सक्नु पर्यो, जनतालाई चिन्न पनि पर्यो, होइन?
यस, हजुर, हस्।
माथि सत्तामा मात्र बसेर चाहिँ देश बन्नेवाला छैन।
जनताहरूलाई नि उहाँ जनतैसँग मिलेर जनता जस्तै भएर काम गर्दै हुनुहुन्छ नि त।
हजुर
कुनै एउटा कुर्सीमा भलिएर नबसेर त्यो भाषण नगरेर उहाँ आफै आएर आफै गर्दै हुनुहुन्छ नि त। त्यही भएर उहाँको त्यो पक्ष चाहिँ मलाई राम्रो लाग्छ कि।
हजुर।
20,274 पठाउनु भएको छ। उहाँलाई श्रम संस्कृतिको तर्फबाट जोरदार ताली दिउँ। र साथै युएसएबाट समाजसेवी श्री राम राईज्यूले श्रम संस्कृति पार्टीको विभिन्न कामकाजको लागि भनेर रु 50,000 पठाउनु भएको छ राम राईज्यूले। यो चाहिँ श्रम संस्कृति पार्टीलाई विभिन्न काम गर्नुहोस् भनी, जस्तै अफिस व्यवस्थापन, विभिन्न तपाईँको सदस्यता कार्ड छाप्नको लागि, विभिन्न जति पनि हाम्रो अफिसको काम हुन्छ, श्री राम राईज्यूले युएसएबाट अफिस व्यवस्थापन साथै श्रम संस्कृति पार्टीको लागि अथवा चुनावको लागि अथवा जे को लागि भए पनि उहाँले रु 50,000 सहयोग गर्नुभएको छ। एकचोटि जोरदार ताली दिउँ राम राईज्यूलाई। श्री राम राईज्यूलाई श्रम संस्कृतिको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण श्रमदाताहरूलाई यो पनि मैले जानकारी गराएँ, सुरुदेखि हाम्रो जबबाट चाहिँ हाम्रो यहाँनिर श्रमदान चल्यो काठमाडौँमा, तबदेखि विभिन्न श्रमदाताहरूले पठाएको खाजा खर्च अझै पनि 2 लाख समथिङ 80,000 बाँकी छ है, मसँग बचेको छ है। जितेन बान्ताले खाएको छैन है, फेरि खाइसक्यो भन्ला, हुन त मासु भातै खानु भनेर पठाएको हो, तर पनि कामै नडो त खाएर बस्नु पऱ्यो हुँदैन होइन। त्यो पैसा पठाएको मेरो घरको खर्चमा पनि काम लगाउने होइन। फेरि आज श्रमदानमा जब जब आउँछौँ त्यो खर्च चाहिँ अझै पनि 2,80,000 जति छ र त्यो पनि यहाँहरूलाई मसँग सुरक्षित रहेको जानकारी गराइदिएँ। र ती सम्पूर्ण सहयोगी दाताहरूलाई फेरि पनि एकचोटि सम्झेर हामी जोरदार ताली दिउँ होला।